हाम्रो झापामा एउटै खेतमा कति खालको धान फल्छ?
तिन खालको फल्छ नि हौ।
यस्तो कालो धान चाहिँ तपाईँहरूकोतिर कसकोतिर छ त? यस्तो प्रशस्तै छैन भने चाहिँ बिउको लागि लाँदाखेरि हुन्छ, किनभने गोड्ने बेलामा चाहिँ मामा भान्जा भएर चाहिँ यसलाई चाहिँ छुटाउन सकिँदैन यो धान र सामालाई।
लाँदा हुन्छ।
त्यही भएर चाहिँ अलिकति ठुलो भएपछि चाहिँ मामा कुन हो भान्जा कुन हो भनेर छुटाउन सकिन्छ। र हेलो गुड मर्निङ सेवारो, म दिलु लिम्बू।
सानोमा
आज चाहिँ बिहानबाट मैले ब्लग सुरु गर्दैछु होइन। मेरो प्यारो माइत घरबाट सुरु गर्दैछु। आज चाहिँ मेरो अनुहार नदेखाइकन बिहानको मैले चाहिँ भ्यूहरू देखाउँदैछु होइन। योचोटि चाहिँ हेर्नु न, लिची पनि झपक्क कस्तो मजाले फलिराखेको रहेछ। अनि आँप चाहिँ खासै अडिएन रहेछ, पातलो पातलो होइन। लिची चाहिँ झ्याप्प कति मजाले फलेछ, धेरै नै अडिएको रहेछ। अनि त्यसपछिबाट आज चाहिँ म के गर्दैछु, बिहानै के गर्दैछु भन्दा, बिहानै भन्दा नि 8 बजिसकेको छ साथीहरू। काम गर्नेहरू खेतमा काम गर्दैछन्, भदै भदैनीहरू होइन। अहिले म त्यता पनि गएर देखाउँछु तपाईँहरूलाई के काम गर्दै रहेछ त भनेर। अहिले चाहिँ ठ्याक्कै म चाहिँ के गर्दैछु भने हेर्नु न होइन, छोरी मान्छेलाई चुलो चौकोले छोड्दैन अरे। चामल धोएर रेडी, हावा उमालिराखेको छु। अब चाहिँ पानी पनि उम्लियो होला। अरे रे रे बुलुलुलु उम्लिराखेको रहेछ कस्तो मजाले होइन। अब चाहिँ म चामल लगाउँछु। मैले चाहिँ चामल पनि लगाइसकेँ होइन। अब पाक्दै गर्छ खाना। म चाहिँ माथिको किचनमा गएर सब्जीको लागि प्याजहरू काट्छु, खोर्सानीहरू मसलाहरू पिस्छु होइन। अनि त्यसपछि फेरि म यतै चुल्हामा सब्जी पकाउँछु, किनभने आगोमा पकाएर खाएको टेस्टै बेग्लै हुन्छ होइन। अनि यता पनि नानीले अघि खाजा खाएर लथालिङ्गै बनाएको छन्। खाजा खाएको धन्दाहरू यत्तिकै छ। अब म चाहिँ पहिला यो धन्दाहरू सकेर चाहिँ प्याज स्याजहरू काट्छु होइन। अनि अब यताभित्र जाँदाखेरि आमा हुनुहुन्छ, आमा उठ्नुभएको छैन, सुतिराख्नु भएको छ। ल अब चाहिँ म पहिला धन्दा गर्छु। धन्दा गरेको भिडियो चाहिँ आउँदैन साथीहरू। आगो त निभेछ होइन। भातको अवस्था चाहिँ कस्तो भयो है, म त माथि गएको त माथि नै हराइगएँ। पाकेछ, पाक्नु चाहिँ धन्न पाकेछ। अनि मैले यहाँ चाहिँ आमालाई माड निकालिदिएको होइन। आमाले चाहिँ यो माड पनि खानु सक्नुहुन्न, तैपनि अलिअलि खुवाए जस्तो होइन, अलिअलि पिपाबाट निकालिदिएको। अनि निभेछ आगो, ठिकै छ, यत्तिकै तात्तिराखोस्। अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ पुरै धान गोडेको भन्दाखेरि धान गोडेको पनि होइन, धान काटेको भन्दा धान काटेको पनि होइन। यो के गरेको हो त वरुण?
धान पाकेपछि अब फेरि काट्नु पर्यो। अब एक सरो धान काटेको, फेरि अब अर्को धान पाक्न रहेछ।
हाम्रो झापामा एउटै खेतमा कति खालको धान फल्छ?
तिन खालको फल्छ नि हौ। एउटा जुङ्गे धान, एउटा कालो धान अनि एउटा पहेँलो धान।
अहिले कुन धान काट्दै गरेको?
अहिले त कालो।
कालो धान काट्दै गरेको होइन। कालो धान पछाडि अब फेरि पहेँलो धान पाक्नै बाँकी छ। अनि यो कालो धान काट्दैछन् भदै भदैनीहरूले। अनि कालो धान चाहिँ कस्तो हुन्छ यहाँ? ए वरुणे देखाइदेऊ यहाँ।
ए
कालो धान चाहिँ कालो धान चाहिँ यस्तो हुन्छ।
कालो धान चाहिँ यस्तो हुन्छ। यो
अनि यो कालो धान चाहिँ को नाम के अरे वरुण?
यसको नाम चाहिँ ऊ के अरे माक्लिँदो भन्छ हौ।
माक्लिन्दो। अनि सामा।
साम्बा नि भन्छ, माक्लिँदो नि भन्छ।
सामा।
यो
अनि यो कालो धानले चाहिँ यो चाहिँ छिट्टो निकालिहाल्नु पर्ने एकदम।
चाहिँ छिट्टो एकदम
यो छिट्टो निकालेन भने फेरि पहेँलो धानलाई फल पाक्नु दिँदैन,
सबै यसले मल चुस्छ,
मल चुस्छ, बर्बाद हुन्छ। त्यही भएर चाहिँ अब यो कालो धान पहिला निकाल्ने, त्यसपछि चाहिँ पहेँलो धानलाई चाहिँ मल लगाउने।
धान पसौँदैछ नि त अब पहेँलो धान अनि त्यसले गर्दा।
अनि यो कालो धान चाहिँ पाक्न थाल्यो। अनि कालो धान पाक्न थाल्यो, कालो धान पाक्न थालेपछि यसलाई निकालिहालेको। यस्तो कालो धान चाहिँ तपाईँहरूकोतिर कसकोतिर छ त? यस्तो प्रशस्तै छैन भने चाहिँ बिउको लागि लाँदाखेरि हुन्छ, किनभने हामीले बिटा बिटा बाँधेर राखेको छौँ है।
लाँदा हुन्छ।
यसमा चाहिँ के पो अरे पैसा पनि तिर्न पर्दैन, फ्रीमा, बिना पैसा।
त्यत्तिकै फ्रीमा।
कति कति पाथी लानुहुन्छ, कति कति मन लानुहुन्छ होइन, आजै सम्पर्क गरिहाल्नु।
कमेन्टमा यसो नम्बर छोडिदिनु।
अनि त भनेको। अनि
डेलिभरी पनि फ्री छ।
यस्तो खालको सामा चाहिँ तपाईँहरूकोतिर पनि प्रशस्तै पाउँछ होला। यो चाहिँ विशेष गरी चाहिँ खेती गर्नेहरूलाई थाहा हुन्छ है साथीहरू। खेती गर्नेहरूलाई चाहिँ यो सामा भन्ने के हो भन्दा चाहिँ सामा भन्ने चाहिँ धान सेमै हुन्छ, धान सेम हुन्छ, छुट्याउनै सकिँदैन। त्यो गोड्ने बेलामा पनि खासै छुटेकै हुँदैन होइन।
मामा भान्जा हो नि त यिनीहरू।
मामा भान्जा,
मामा भान्जा भन्छ नि हो।
मामा भान्जा होइन, मामा भान्जा भएर चाहिँ यिनीहरूलाई छुट्याउन सकिँदैन गोड्ने बेलामा होइन।
तर चिन्नेहरूले चिन्छ, अब नचिन्नेहरूले चिन्दैन।
अनि त्यो गोड्ने बेलामा चाहिँ मामा भान्जा भएर चाहिँ यसलाई चाहिँ छुट्याउन सकिँदैन यो धान र सामालाई। त्यही भएर चाहिँ अलिकति ठुलो भएपछि चाहिँ मामा कुन हो भान्जा कुन हो भनेर छुट्याउन सकिन्छ। र
सानोमा छुट्याउँदा छुट्टिन्छ, त यसको पात चिल्लो पनि हुन्छ, ठुल्ठुलो पनि हुन्छ, खस हुन्छ।
अनि अहिले चाहिँ यो सामा चाहिँ छुट्टिँदो रहेछ क्या, धानभन्दा अल्गो भएर आउने, अनि अगाडि नै यसरी फुलिहाल्ने, अनि चाहिँ थाहा पाइँदो रहेछ यो सामा कुन हो धान कुन हो भनेर। अनि अहिले आएर चाहिँ यो काट्दै गरेको माथि माथि, यो घरिघरि यस्तो आउँछ हौ, त्यो सधैँ पनि यस्तो आउँदैन होइन, यो घरिघरि यस्तो आइराखेको हुन्छ।
खुल्ला मौकामा।
अनि यस्तो यो सामा भन्ने चिज चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन? हाम्रो झापातिर चाहिँ प्रशस्तै पाउँछ है यो सामा भन्ने चिज होइन। अनि तपाईँहरूलाई पनि यति यो कालो धान मन पर्यो, यो मामा भान्जा मन पर्यो, यो सामा भन्ने चिज मन पर्यो भने सम्पर्क गरिहाल्नु होला होइन। अनि हाम्रोतिर चाहिँ यो चैते धान चाहिँ गोड्ने बेला चाहिँ अस्ति भएर पनि गोडिसकेको, तर यो मामा भान्जा चाहिँ नछुटिएर भर्खर छुट्टिँदै गरेको मामा भान्जा।
फुल्दैछ।
अनि
छुट्याइदिएको हामी अब मामा खाँदै भान्जा खाँदै।
छुट्याइदिएको अब आजदेखि चाहिँ मामा भान्जालाई। अनि अब चाहिँ यो मामा भान्जालाई छुट्याएर चाहिँ यहाँ युरिया मल लगाइन्छ। युरिया मल लगाएको एक महिना पछाडि यो धान पुरै पाक्छ होइन।
एक हप्ता
पहेँलै भएर पाक्छ क्या यो, कति छिटो यो चैते धान त कति छिटो नि। अनि यस्तो चैते धान तपाईँहरूकोतिर पनि रोप्नु भएको छ होला। तपाईँहरूकोतिर चाहिँ यस्तो सामा भन्ने यो मामा भान्जा भन्ने चिजहरू चाहिँ आएको छ कि छैन होइन, यो पनि भनिदिनु होला भन्दै अब म चाहिँ खाना सब्जी गर्न गएँ।
हेलो साथीहरू, आफ्टर लङ टाइम पछाडि फेरि हामी भेट भएको छौँ। किनभने यहाँ उसको आमा चाहिँ अलिकति बिरामी हुनुहुन्थ्यो र जे होस् ग्याप भयो भ्लग बनाउनुको लागि। आज फेरि हामी आउँदैछौँ। हामी चाहिँ विशेष गरी म चाहिँ यहाँ चारो खोज्न आएकै साथीहरू, चारो। अनि साथीलाई साथ दिन भनेर ऊ पनि आएको छ मलाई, तर हेरौँ भने दुईजनाले
चारो हामी कति डोको बनाउँछौँ है, डोको देखाएको
डोको होइन, हामी त यहाँ झापामा त डोकोको साटो यो हामी त यो चापटको बोरा पो गर्छौँ।
बोरा।
तपाईँहरूकोमा चाहिँ डोकोले गर्नुहुन्छ कि बोरामा गर्नुहुन्छ, कमेन्ट गर्नु ल।
हाम्रो झापामा चाहिँ सबै कुराको सुविधा छ क्या।
सुविधै छ त। अब डोको बुन्नु पऱ्यो भने 400-500 लाग्छ, अब यो भनेको 25मा आउँछ।
बोरा, अहिले बोरा होइन। अन्त
त्यही भएर कस्तो हेर्नु न साथीहरू, म चारो खोज्नु भनेर आएको त एकजना उता हाम्रो उहाँ हुनुहुन्छ अजिङ्गा र भाउजूले त साइनो गाँच्दै मेरो आधी भाग लानु आँटेको छ होइन।
अजिङ्गर। अनि यहाँ चाहिँ नि अस्ति मैले देखाउँथेँ नि तपाईँहरूलाई, ठुलो जङ्गल थियो हो। यहाँ चाहिँ हाम्रो बुवाले कत्रो ठुलो जङ्गल बनाउनु भएको थियो होइन। तर हिजो अस्ति दाजुहरूले चाहिँ यहाँनिर सबै रुखहरू निकाल्नु भयो, सबै रुखहरू। मैले सधैँ यहाँ माथिबाट यसरी तल देखाउँथेँ क्या। यो चाहिँ हाम्रो बुवाले छोराछोरीको लागि, छोराछोरीले दुःख नपाओस् भनेर चाहिँ पुरै
यहाँ पनि बनाउँ न, अनि यता पनि बनाउँ न,
जङ्गल बनाएको थियो क्या। कस्तो ठुलो जङ्गल थियो। तर दाजुहरूले हिजो अस्ति भर्खर सबै जङ्गल निकाल्नु भयो। अब चाहिँ यहाँ दाजुहरूले के लगाउनु हुने अरे भने यहाँनिर
यता देखाउँ। अनि यो जङ्गलमा चाहिँ विशेष हामी छौँ, हामी यहाँनिर चारो खोज्दैछौँ। तपाईँहरूलाई अघि पनि भन्यौँ होला होइन,
चारो।
कति छ चारो।
ओइ, चारो चाहिँ चारोको नाम के के अरे भन त?
तपाईँहरूलाई पनि चाहियो भने आउनु होला है।
यो भन्छ आलु झार भन्छ यसलाई होइन।
चारोको नाम आलु झार, अनि
अनि त्यस पछाडि यो आलु झार चाहिँ चटचट काट्नुपर्छ।
आलु झार छ, अनि काने झार छ, तिते झार छ। तपाईँहरूकोमा चाहिँ कुन कुन पर्छ कमेन्ट गर्नु होला। यहाँ हेर्नु त यत्रो छ, तपाईँहरूलाई चाहियो भने पनि आउनु होला है त।
यहाँ सबै क्या हाम्रो दाजुहरूले रुखहरू सबै निकालेपछि यहाँ पुरै चारो आइराखेको रहेछ।
होइन, यस्तो त म जहिले लान्छु।
चारै चारो। अनि मैले अघि नै भन्दै थिएँ होइन, यहाँ चाहिँ विशेष गरी चाहिँ हाम्रो दाजुहरूले किन चाहिँ रुखहरू निकाल्नु भएको भने यहाँ चाहिँ विशेष गरी अब हाम्रो दाजुहरूले चाहिँ यहाँनिर सुपारी लगाउनु हुने अरे होइन।
एउटा सुँगुर लाएर
रुखले खासै आम्दानी केही गरेन, साह्रै एकदम ढिलो बढ्यो भन्दै थियो।
ल भर र यहाँ हेर त ओइ।
अनि अब चाहिँ यहाँनिर चाहिँ सुपारी लगाउनु हुने अरे। अनि सुपारी लगाउन पनि सुरु गरिसक्नु भएको छ हाम्रो दाजुहरूले, किनभने यहाँतिर सुपारी सुरु भइसकेको छ है
अनि चारो ल्याउँछु अनि भरे जाने भनेको तिमीलाई
होइन। सुपारी देख्नुभयो नि, यहाँ चाहिँ सुपारी लगाइसक्नु भएको छ यता यता माथितिर।
बिहानै जाने भनेको त।
अब चाहिँ पुरै एउटा गरामा चाहिँ सुपारी लगाउनु हुने अरे होइन। सुपारीले अलिकति राम्रै आम्दानी आय स्रोत राम्रै गर्छ अरे भन्दैछन्। त्यही भएर चाहिँ अहिले चाहिँ पुरै बाँसघारी मात्रै छ हरियो। अनि हाम्रो झापातिर चाहिँ डोकोको आवश्यकतै पर्दैन।
चप्पल त नदेखाऊ है।
ल
साथीहरू हेर्नु न, यहाँ मेरो चप्पललाई चाहिँ इग्नोर नगर्नु होला, इग्नोर नगर्नु होला। अब गाउँघरको यस्तै हो होइन। तपाईँहरूले पनि अब यस्तै चप्पलहरू लाउनुहुन्छ भने कमेन्टमा आएर भन्नुहोस् होला है।
अनि यसरी टाउकोमा लगाउने हिँड्ने क्या बोरा चाहिँ यस्तो सजिलो, त्यही भएर डोको चाहिँ अब बोकिराख्नु पर्यो होइन। अनि बोरा चाहिँ यसरी टाउकोमा लगाउने हिँड्ने, अनि त्यही भएर चाहिँ बोरा बोक्दो रहेछन् आजभोलि सबैले होइन। सजिलो हुँदो रहेछ यसरी। किन चाहिँ बोरा बोकेको भन्नुहुन्छ भने बोराको अर्थ चाहिँ यही रहेछ।